ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमो नमः। श्री मातृपितृचरणकमलेभ्यो नमो नमः। भूतेर्महद्व्यय इमा पुरो विभो निर्मायसे ते यतमु सुपुरुषः। भुङ्क्ते गुणान् षोडश षोडशात्मक शूलं कृषिष्ट भगवान् वचांसि मे। समझ समझ कर श्यामको समझ न सका न कोई, समझ न मिलै जब श्यामको बस सोई। भागवत भगवानको, अतीत पावन भगवान नामको। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
वासुदेवाय भगौ वासुदेवाय।
वासुदेवाय भगौ वासुदेवाय।
वासुदेवाय भगौ वासुदेवाय।
वासुदेवाय भगौ वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरिले हरलाई यही ज्ञान सिकाए।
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 यही ज्ञान बताए प्रभु यही ज्ञान सिकाए।
यही ज्ञान सिकाए प्रभु यही ज्ञान सिकाए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
व्यासले शुकलाई यही ज्ञान बताए।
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 यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए।
यही ज्ञान बताए प्रभु यही ज्ञान बताए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारदले प्रह्लादलाई यही ज्ञान बताए।
नारदले प्रह्लादलाई यही ज्ञान बताए।
यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए।
यही ज्ञान सिकाए प्रभु यही ज्ञान बताए।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेव भगवानको। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवान साकल्पदरु तडिद्विद विनन्दित आनन्दित पीताम्बरधारी नन्द नन्दन यशोदा नन्दन बाल मुकुन्द प्रभु परमात्माको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण यस कौडिन्य गोत्रमा उत्पन्न भएर दिवंगत हुनुहुने सम्पूर्ण पितृहरूको उद्धारका निमित्त आयोजित श्रीमद्भागवत महापुराण व्यास मण्डपमा अवैध पूजित स्थापित समस्त देवी देवताहरू, दृश्य अदृश्य रूपमा रहनुहुने सम्पूर्ण देवी देवताहरू र यस महान यज्ञमा पाल्नुहुने भक्तिमयी ममतामयी वात्सल्यमयी माता, भावमयी पिता, धर्मप्राण सज्जन दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा राधे राधे भन्दै एकपल्ट सबैजनाले भन्दैन राधे राधे। हामीहरू श्रीमद्भागवत महापुराणमा उपस्थित भएका छौँ। समादरणीय सज्जन महानुभाव, आज तृतीय दिवसीयको जुन सायंकालीन सत्रमा भगवानका ती महात्म्यका सत्रलाई लिएर उपस्थित भएका छौँ। हामीले श्रवण गर्दै थियौँ, हिजोका सत्रमा धेरै कुराहरू श्रवण गरेका छौँ। जब नारद महामुनि पृथ्वी लोकको भ्रमण गरेर हिँड्ने क्रममा पुष्कर, गया, काशी, गोदावरी अन्य क्षेत्रहरूमा घुम्दै घुम्दै जाने क्रममा त्यो भगवानले क्रीडा गरेको क्षेत्र यमुना नदीको तटमा आइपुग्दाखेरि एउटी युवतीका साथमा दुईटा वृद्ध पुरुषहरू देख्नुभयो। ती पुरुषहरू देखिसके पछाडि नारद महामुनिले विचार गर्नुभयो, को रहेछन् त भनेर जानु पर्यो भन्दाखेरि कलियुगको धर्म त यस्तो रहेको छ कि कुनै एउटी स्त्री भएठाउँमा पुरुष गयो भने नराम्रो हुन सक्छ भनेर नारद महामुनि जान लाग्नु भएको थियो। त्यहीँ बसेर हेर्न लाग्नुभयो, जानु नजानु पर्यो भनेर उभिराख्नु भएको थियो। ती स्त्रीले चाहिँ साधुलाई देख्ने बित्तिकै तपाईँ त सन्त हुनुहुँदो रहेछ हे महाराज, भो भो साधु क्षणम तिष्ठ म चिन्तामपि नाशय, मेरो पनि चिन्तालाई नाश गरेर जानुहोस् न, एक क्षण भए पनि मसँग बस्नुहोस् न भनेर उनले बोलाएर नारदजीलाई आफ्नो वृत्तान्त बताइन्। म भक्ति हुँ, द्रविड देशमा उत्पन्न भएँ, कर्णाटक आदिमा डुल्दै डुल्दै जाने क्रममा म त्यहाँ त जुन वृद्ध भएको थिएँ, मेरा पुरुष जुन छोराहरू रहेका छन् यिनीहरू ज्ञान र वैराग्य हुन्, यिनीहरू त युवा अवस्थामा थिए, तर जब वृन्दावनमा आइपुगेँ म युवती भएँ, मेरा छोराहरू यहाँ वृद्धतालाई प्राप्त गरेर जर्जर अवस्थामा प्राप्त भइरहेका छन्, के भएर यस्तो भयो यो बताइदिनुहोस् न भनेर नारद महामुनिलाई सोद्धाखेरि नारद महामुनिले अनेकौं कुरा गर्दै गर्दै यहाँनिर भन्नुहुन्छ, तिमी चिन्ता नगर, जसरी भए पनि म यिनीहरूलाई उठाउने छु भनेर नारद महामुनिलाई भन्दै गरेका प्रसङ्ग। अनि नारद महामुनिले जब जान लाग्नुभयो, जान लाग्दाखेरि उनले भनिन्, तपाईँको दर्शनले गर्दाखेरि म अत्यन्त धन्य धन्य भएकी छु, धन्य धन्य भएर तपाईँको दर्शनले गर्दाखेरि मात्रै मनुष्यले मुक्तिलाई प्राप्त गर्दछन्। नारदो देव दर्शनम, जब नारद महामुनिलाई जसले पनि दर्शन गर्दछ उसले देवतालाई दर्शन गरेको समान हुन्छ। यस्ता प्रकारले उनले भनेर तपाईँको एउटा वचन मात्रै मान्नले गर्दाखेरि कयाधु पुत्र प्रहलादले पनि परम पदलाई प्राप्त गरेका थिए। तपाईँको एउटा वचन मान्नले मात्रै गर्दाखेरि ध्रुवले पनि परम पदलाई प्राप्त गरेका थिए। त्यस्ता तपाईँ हुनुहुन्छ हे प्रभु, तपाईँले मेरो चिन्तालाई नाश गरिदिनुहोस् भनिसके पछाडि नारद महामुनि भन्नुहुन्छ, हेर भक्ति, तिमी त अत्यन्त धन्य छौ, तिमी वृथा खेदयसे बाले अहो चिन्ता तुरा कथम श्रीकृष्ण चरणाम्भोज मरम दुःख गमिष्यते। तिमी बेकारमा चिन्ता गरिरहेकी छौ आज, हेर तिमी त कस्ती छौ भने नि तिम्रो साथमा जुन भक्तिको साथमा कुनै भक्तले पनि भगवानको स्मरण गर्यो भने त दुःख नाश हुनेछ। तिमी त्यस्तै भक्ति रहेकी छौ। हेर, भगवान श्रीकृष्णको चिन्तन गर, तिमी चिन्ता नगर। चिन्ता गर्यो भने चितामा पुर्याउँछ। तिमीले चिन्ता धेरै नगर, तिमीले चिन्तन गर। चिन्तनले मनुष्यलाई जुन हाम्रो शरीरमा हामीले चिन्ता गर्न लाग्यो भने त्यो चिन्ताले गलाएर मसान घाट पुर्याउँछ रे, चितामा पुर्याउँछ रे। तर हामीले चिन्तन गर्यौँ भने त्यही चिन्तनले हामीलाई ठुलो पुण्यलाई प्राप्त गर्दछौँ भनेर यस्ता प्रकारले चिन्तन गर हे देवी भनेर भन्नुहुन्छ। तिमी के का लागि चिन्ता गरिरहेका छौ? हेर त, द्रौपदी च परित्राता, जब त्यो कौरवको कुत्सित सभामा द्रौपदीलाई चिरहरणमा लगिएको थियो त्यतिखेर द्रौपदीले पनि चिन्ता गर्नुको साटो चिन्तन गरेकी थिइन्, ती भगवान श्रीकृष्णले अवश्य रक्षा गर्नुहुन्छ। त्यस्ता भगवान श्रीकृष्णले पालिता गोप सुन्दरीय, गोपका सुन्दरी ती स्त्रीहरूलाई पनि पालन गर्नुभएको थियो। ती कृष्ण कहीँ पनि जानुभएको छैन। हेर देवी, तिमी जब चिन्तालाई छोडेर चिन्तन गर्न लाग, तिमी त भक्ति हौ, प्राणतोधिका भगवानको प्राण स्वरूप रहेकी छौ तिमी। हेर, त्यो भगवानलाई त कुनै पस्नका लागि कुनै द्वार पनि पो चाहिँदैन त। त्यस्ता भगवान हुनुहुन्छ। हाम्रो शरीरमा भगवानले कृपा गर्नु पर्यो भने कुनै पनि हामीले केही भगवानलाई कुनै पैसा लगेर चढाउनु पर्दैन, कुनै फल लगेर चढाउनु पर्दैन, भगवानले त्यसै कृपा गर्नुहुन्छ। त्यस्ता भगवान तिम्रा साथमा त त्वया हुतस्तो भगवान याति नीच गृहेष्वपि, भक्तिका साथमा कसैले भगवानलाई स्मरण मात्रै गरेछ भने पनि निज भन्दा निज घरमा पनि भगवान आएर प्रवेश गर्नुहुन्छ। भागवत भगवानको त्यस्ता भगवान हुनुहुन्छ। ती भगवानलाई तिमीले चिन्तन गर। कलौ तु केवला भक्तिर ब्रह्म सायुज्यकारिणी, कलियुगमा त ब्रह्म सायुज्य प्राप्त गर्नका लागि भक्ति नै एकमात्र माध्यम रहेको छ। तिमी निश्चिन्त भएर चिन्तालाई रहित, चिन्तालाई छोडेर तिमीले भगवानको स्तुति गर, भगवानलाई चिन्तन गर। यसरी नारद महामुनिले सम्झाउनुहुन्छ समादरणीय सज्जन महानुभाव। अनि सम्झाइसके पछाडि अब नारदजी महामुनि पनि अब भन्न लाग्नुभयो, हेर देवी, यी ज्ञान र वैराग्यलाई म उठाउन सकिनँ भने तदा नाहम हरेर दासो लोके त्वं न प्रवर्तते। यस्तो लोकमा हिँडेको छु नि म भगवानको यो वीणा लिएर, भगवानले दिएको वीणा बजाउँदै बजाउँदै भगवानको नाम स्मरण गर्दै गर्दै हिँडेको छु नि, यो वीणा बोकेर, यो वीणालाई छोडेर भगवानको हरिको दास पनि होइन म भनेर, हरिको दास होइन म नत्र भने यी ज्ञान र वैराग्यलाई उठाउन सकिनँ भने म हरिको दास कहिले पनि मलाई भन्दिनँ भनेर भक्ति महारानीलाई वचन दिएर नारद महामुनि अब ज्ञान र वैराग्यलाई उठाउन चेष्टा गर्न लाग्नुहुन्छ। हरिर्हि साध्यते भक्त्या प्रमाणम तत्र गोपिका, गोपीहरूको जुन वचनलाई यहाँ दिएर सम्झाउनुहुन्छ नारद महामुनि, हेर कलौ भक्ति कलौ भक्ति भक्त्या कृष्ण पुरस्थित, कलियुगमा त भक्तिले मात्रै भगवान कृष्णलाई प्राप्त गर्न सकिन्छ। जसरी दुर्वासा दुःखमापन्न पुरा भक्त विनिन्दक, भक्तिको द्रोह गर्नाले गर्दाखेरि दुर्वासा ऋषिले कत्रो दुःख पाउनु भएको थियो। भक्तिको द्रोहले मात्रै दुर्वासा ऋषिले पनि अत्यन्त ठुलो दुःख पाउनु भएको थियो। एक दिन दुर्वासा ऋषि गङ्गा स्नान गर्न भनेर आफ्ना शिष्यहरूका साथमा जानुभएछ। अनि शिष्यहरूका साथमा जाँदै हुनुहुन्थ्यो, त्यहाँनिर एकजना भगवानका भक्तले चाहिँ एकादशीको व्रतलाई सेवन गरेर एकादशी व्रत बसेका रहेछन्। एकादशीको व्रत बसिरहेको समयमा पुग्नुभयो दुर्वासा ऋषि। अनि एकादशीको व्रत गरिरहेका थिए तिनले ऋषि पुग्नुभयो। पुगिसके पछाडि भन्नुभयो दुर्वासा ऋषिले, हेर बाबु, म शिष्यका साथमा आएको छु, तिमीले व्रत लिएका रहेछौ, मलाई भोजनको व्यवस्था गर भन्दाखेरि तिनले भने, हुन्छ गुरुजी, तपाईँको जो आज्ञा छ म भोजनको व्यवस्था गर्दछु भनेर उनले भोजनको व्यवस्था गर्न लागेका थिए। दुर्वासा ऋषिले भन्नुभयो, तिमी भोजनको व्यवस्था गर्दै गर, मेरा शिष्यका साथमा म आएको छु, म गङ्गामा गएर स्नान गरेर आउँछु अनि आए पछाडि भोजन गरौँला। मध्याह्नको समय रहेछ, सन्ध्या जप बन्धन आदि गरेर आउँछु भनेर जानुभयो दुर्वासा ऋषि। जाँदाखेरि अब यतापट्टि एकादशीको समय बित्न लाग्यो, द्वादशीको समय। एकादशीको व्रत पारायण द्वादशीको दिन गर्नुपर्दछ। अब द्वादशीको समय बित्न लाग्यो, व्रत पारायण गरौँ भने दुर्वासा ऋषि आउनु भएको छैन, भोजन खुवाउँछु भनेको छु मैले। अब दुर्वासाले श्राप देलान् भन्ने डर लाग्यो। अब उनलाई, ती भक्तलाई डर लाग्यो। लागिसके पछाडि अब के गरौँ त भन्दा गुरुहरूलाई सल्लाह गरेर के गर्ने त भन्दाखेरि भगवानको चरणोदक पान गर, त्यति गर्दा भोजन गरेको दोष पनि लाग्दैन, तिमीले व्रतको पारायण पनि हुन्छ भनेर भनिदिनु भयो। अब दुर्वासा ऋषि उताबाट आइपुग्नु ठ्याक्कै यतापट्टि तिनले आफ्नो व्रतलाई पारण गर्न लाग्न मात्रै लागेका थिए। दुर्वासा ऋषि अत्यन्त क्रोधी हुनुहुन्छ। अलिक रिसा हामीले पनि कसैलाई देख्यौँ भने कस्तो दुर्वासा जस्तो भन्छौँ नि, दुर्वासा ऋषि रिसा हुनुहुन्छ। उहाँले विचार गर्नुभयो, यसले मलाई आज भोजन गराउँछु भनेर आफै अगाडि अगाडि खान लागेको रहेछ भनेर दुर्वासा ऋषिले द्रोह गर्न लाग्नुभयो। जब द्रोह गर्न लाग्नुभयो, भगवानको स्वयं सुदर्शन चक्र तिनका आँगनमा राखिएको थियो। त्यो सुदर्शन चक्रले दुर्वासा ऋषिलाई खेदाउन लाग्यो। दुर्वासा ऋषि अगाडि अगाडि भाग्नुहुन्छ, त्यो सुदर्शन चक्रले पछाडि पछाडि खेदाउँदैछ, पछाडि पछाडि खेदाउँदै खेदाउँदै जाँदा कैलाश पर्वतमा पुग्नुभयो। कैलाश पर्वतमा शिवजीलाई गएर भन्नुभयो, हेर्नुहोस् भोले बाबा, मलाई त यो चक्रले खेदाइरहेको छ, मलाई बचाउनुहोस् भन्दाखेरि भोले बाबाले भन्नुभयो, म बचाउन सक्दिनँ, जाऊ भगवान विष्णु भएठाउँमा भनेर पठाइदिनु भयो। भगवान विष्णु भएठाउँमा उनी अगाडि अगाडि लागे, चक्रले पछाडि पछाडि खेदाउँदैछ अनि भगवान विष्णु भएठाउँमा पुगे। भगवान विष्णुलाई गएर बिन्ती बिसाउँछन्, हे प्रभु, मलाई मार्न लाग्यो यो सुदर्शन चक्रले, तपाईँको चक्रलाई शमन गराउनुहोस् भन्दाखेरि भगवान विष्णुले भन्नुभयो, यो सुदर्शन चक्रलाई म केही गर्न सक्दिनँ, जाऊ भक्तका शरणमा, भक्तले केही गरे भने तिमीलाई बचाउलान् भनेर आउनुभयो। ती भक्त भएठाउँमा आइसके पछाडि जब उनले प्रार्थना गरे सुदर्शन चक्रलाई, प्रार्थना गरिसके पछाडि सुदर्शन चक्र आफ्नो ठाउँमा निहित भएर बस्न लागे अनि दुर्वासा ऋषिका साथमा दुर्वासाले भोजन गरेर उनले व्रत पारायण गरे। एक वर्षको समय बित्दा पनि उनले व्रतलाई पारण गरेका थिएनन्। समादरणीय सज्जन महानुभाव, यस्ता प्रकारले भक्तिपूर्वक कार्य गर्यो भने हामीलाई भगवानले, साक्षात भगवानले दर्शन दिनुहुन्छ। यहाँनिर नारद महामुनिले दुर्वासाको प्रसङ्ग ल्याएर भक्ति देवीलाई सम्झाउँदै हुनुहुन्छ। अनि भक्ति महारानी भन्छन्, तपाईँ धन्य हुनुहुन्छ हे प्रभु, तपाईँ अत्यन्त धन्य हुनुहुन्छ। तपाईँले कति निश्चल प्रीतिले गर्दाखेरि यहाँ मेरो विषयमा अर्काको चिन्ता गरिराख्नु भएको छ। तैरो बोधनमा रेबे कराग्नेन विवर्धयद, यस्ता प्रकारले भक्ति देवीले उनलाई नारद महामुनिलाई भन्दछिन्। अनि अब नारद महामुनिले के गर्ने त भन्दाखेरि ती ज्ञान र वैराग्यको छेउमा जानुभयो। शब्द मुच्चै समुच्चरण, उच्च शब्दमा बोलाउन लाग्नुभयो, हे ज्ञान हे वैराग्य भनेर बोलाउनुहुन्छ। ज्ञान वैराग्य बोलाउँदाखेरि उठ्दैनन्, जर्जर अवस्थामा प्राप्त भएका छन्, उनीहरू सुतेका जस्तो भएका छन्, वृद्धतालाई प्राप्त गरेका छन्। अनि अब के गर्ने त भन्दा ऋषि चिन्ता परो जात किम विधेयं ममेति च। ऋषि चिन्ता गर्न लाग्नुहुन्छ, अब के गरौँ त, यिनलाई बोलाउँदा पनि उठ्दैनन् भनिसके पछाडि अब गीताको पाठ गर्न लाग्नुभयो। गीता पाठ गर्दाखेरि एकछिन उठेर बसे जस्तो गर्छन्, फेरि त्यस्तै भएर लड्छन्।
एकपल्ट मात्रै होइन, मुहुर मुहुर धेरैपल्ट गीतालाई पाठ गर्नुभयो। अनि गीतालाई पाठ गरिसके पछाडि त्यसले पनि भएन, वेद पढ्न लाग्नुभयो, त्यस्तै एकछिन ओर्छन् अनि फेरि सुत्न लाग्दछन्। अनि वेद वेदान्त आदि पढ्नुहुन्छ, त्यसले पनि नभइसके पछाडि अब व्योमवाणी तदैवाभून् मारिसे खिद्यता मिति, व्योमवाणी आकाशवाणी हुन लाग्यो। हे ऋषि, तिमीले गरेको कुराहरू तिमीले ठिक गरिरहेका छौ, तर सत्कर्म सुरर्षे त्वं समाचर, सत्कर्म गर भनेर आकाशवाणीले भन्यो। आकाशवाणीले सत्कर्म गर भनिसके पछाडि अब तत्ते कर्म विदास्यन्ते साधव साधुभूषणा, अत्यन्त साधुहरूका पनि उच्च कोटिका साधु हुनुहुन्थ्यो सन्त नारद महामुनि। यति अब नारद महामुनिले विचार गर्नुभयो, मैले के असत् कर्म गरिरहेको रहेछु, यो गीता पढ्नु असत् कर्म हो र, वेद पढ्नु असत् कर्म हो र, सत्कर्म भनेको चाहिँ के हो त, यो आकाशवाणीले पनि पुरा भनिदिएको भए हुन्थ्यो नि भनेर विचार गर्नुहुन्छ। अब सत्कर्म भनेको के हो त भनेर खोजीमा लाग्न हिँड्नुभयो नारद महामुनि। आकाशवाणीले स्पष्ट पनि भनेन, यो सत्कर्म भनेको के हो त भन्दै खोज्दै खोज्दै अगाडि लाग्नुहुन्छ। अनि अगाडि लागिसके पछाडि अब त्यो नगरमा गाउँमा जुन हल्ला फैलिन लाग्यो कि नारद महामुनिले त्यहाँ भक्ति र ज्ञान वैराग्य तीनजना आएका छन् अरे, ज्ञान र वैराग्य वृद्धतालाई प्राप्त गरेका छन् अरे। अब सत्कर्म गर भन अरे आकाशवाणीले, अब सत्कर्म भनेको के हो भन्दै सोध्दै हिँडेका छन् अरे। अब नारद महामुनिले सोध्दै हिँडेका छन् अरे भन्ने हल्ला फिजिन लाग्यो। अनि नारद महामुनिले विचार गर्नुभयो, कुनै साधु सन्त यहाँ विद्वानहरूलाई सोध्नु पर्यो भनेर अब तीर्थे तीर्थम विनिष्क्रम्य पृच्छन मार्गे मुनीश्वर, तीर्थ तीर्थमा सोध्न लाग्नुभयो। अनि अब कुनै ऋषि महर्षिहरूले भन्छन् असाध्य केचन प्रोचुर दुर्गेय मिति चापरे। नारद जस्ता उच्च कोटिका सन्तले पनि थाहा नपाएको कुरो हामीले थाहा पाउने त कुरै भएन। नारद महामुनिलाई नै थाहा छैन भने हामीलाई कसरी थाहा होला र, उनीहरूले भन्न लागे अरे। अनि नारद महामुनि सोध्न लाग्नुभयो, सन्त जनकामा जानुभयो। सन्त जनकामा जाँदा त काहीँ त अब नारद महामुनि हिँड्नुभयो, हिँडेर एउटा सन्तलाई सोध्न लाग्दाखेरि अब तपाईँलाई थाहा नभएको कुरो हामीलाई त कसरी थाहा हुने र भन्न लागे एक दुईजना सन्तले। अनि अब नारद महामुनिले सोध्दैछन् अरे भनेको सुनेर मुखी भूतस्तथान्येतो कियतस्तु पलायित, आश्रममा कुनै आश्रममा छिर्न लाग्नुभयो। आश्रममा छिर्दा त अगाडि नै गुरुले, त्यो आश्रमका गुरुले थाहा पाउनु भएछ। अनि गुरु त बोल्नुहुन्न, मौन व्रतलाई धारण गर्नुभएको छ भन्नु भने नारद महामुनि आयो भने भनेर बस्नु भएको रहेछ। अनि सोध्दै जानुभयो। अब शिष्यहरूले भन्दै गुरुको बोल मौन व्रत धारण गर्नुभएको छ, गुरु बोल्नुहुन्न। अब यहाँ त बोलेनन्, पल्लो आश्रममा जानु पर्यो भनेर जाँदाखेरि त पछाडिबाट निक्लेर हिँडे अरे गुरुहरू, गुरु नै हुनुहुन्न आश्रममा, पलाइ त पछाडिबाट कता गए गए। अनि कोही मौन व्रतलाई धारण गरे। यस्तो प्रकारले अब नारद महामुनिको पनि साधना पूर्ण भएन। यस्ता प्रकारले नारद महामुनि खोज्दै हिँडिराख्नु भएको छ। अब नारद महामुनिले विचार गर्नुभयो, अब कसैले पनि जानेनन्, कसैले पनि भनेनन् सत्कर्म भनेको के हो। अब म गएर बद्रिका आश्रममा जानु पर्यो र बद्रिका आश्रममा गएर मैले तपश्चरामी, तपस्या गर्नु पर्यो, भगवानको तपस्या गरेर भगवानलाई खुसी बनाउनु पर्यो। अनि भगवानलाई खुसी बनाएर भगवानसँग सोधेर आउनु पर्यो भनेर नारद महामुनि बद्री विशालतिर लाग्नुभयो। बद्री विशाल क्षेत्रमा पुग्नु मात्रै भएको थियो, त्यहीँनिर तावत ददर्श पुरत सनकादि मुनीश्वरान, सनक आदि सनक सनन्दन सनातन सनत कुमार त्यहीँनिर भेट्नुभयो। हामीले हिजो श्रवण गरेका थियौँ नि, हे नारद तिमी एउटा गृहस्थीको धन हराएको जस्तो मलिन अनुहार पारेर कहाँ डुलिरहेका छौ भनेर सनकादि कुमारले सोध्नु भएको थियो नारद महामुनिलाई। यतिखेर यहाँदेखि त्यहाँ नारद महामुनि बद्रिका आश्रममा पुग्नुभयो। अनि पुगेर सनकादि कुमारसँग भेट भयो। अनि इदानीं भूरि भाग्येन भवद्भिः सङ्गमो भवत्, मेरो अत्यन्त भाग्यले गर्दा हजुरहरूसँग भेट भयो, हजुरहरूसँग सङ्गम भयो। हे प्रभु, कुमारावृतम शीघ्रम कृपां कृत्वा ममोपरि, हे कुमार हो ममाथि कृपा गर न, शीघ्रम छिट्टो गरेर कृपा गर। भवन्तो योगिनः सर्वे बुद्धिमन्तो बहुश्रुता, तपाईले कृपा गर्नुभयो भने म कृतकृत्य हुनेछु। तपाईहरू 5 वर्षको हुनुहुन्छ, पूर्वेषाम अपि पूर्वजा, पूर्वजहरूका पनि पूर्वज हुनुहुन्छ, तपाईहरू 5 वर्ष समान मात्रै देखिनुहुन्छ। त्यस्ता हे प्रभु, तपाईहरूले त भगवान हरिको नाम सङ्कीर्तनलाई मात्रै सधैँ गरेर हिँड्नुहुन्छ। यस्ता प्रभु मेरो कृपा गर्नुहोस् न भनिसके पछाडि नारद महामुनिले यति भनिसके पछाडि कुमार सनकादि कुमारले के भयो नारद, तिमी किन आत्तिरहेका छौ, यति चिन्तित किन बनिरहेको छौ? मा चिन्ताम कुरु देवर्षे हर्षम चित्ते सुखामह, तिमी सुखपूर्वक बस, हर्ष ल्याऊ मनमा, चिन्ता नगर। उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि, तिम्रो जुन कुरा सोध्दैछौ नि त्यो पूर्वमै नि सुख साध्य भएर बनेको छ भनेर यस्ता प्रकारले सम्झाउनुहुन्छ। अहो नारद धन्योसि विरक्तानां शिरोमणि, तिमी धन्य रहेका छौ, विरक्तहरूका शिरोमणि रहेका छौ। हे नारद, सदा श्री कृष्ण दासानाम अग्रगणी योग भास्कर, तिमी योग भास्कर पनि रहेका छौ। तिमी चिन्ता नगर। त्वयि चित्तं न मन्तव्यं भक्त्यर्थ मनुवर्तिनी, तिमी चिन्ता नगर धेरै भनेर यस्ता प्रकारले सम्झाउनुहुन्छ। सत्कर्म तव निर्दिष्ट व्योम वाचा तु यत्परः यत्पुरः, जस्ता प्रकारले त्यो सत्कर्म भनेको चाहिँ सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै, सत्कर्म सूचक भनेको ज्ञान यज्ञ श्रीमद्भागवत महापुराण रहेको छ। जस्ता प्रकारले कर्महरू हुन्छन्, द्रव्य यज्ञ हुन्छ, तप यज्ञ हुन्छ, योग यज्ञ हुन्छ, अनि स्वाध्याय यज्ञ हुन्छ, अनि यस्ता प्रकारका कर्म विसूचका यी कर्म सूचक यज्ञहरू हुन्छन्। तर जुन सत्कर्म सूचक यज्ञ छ यो चाहिँ श्रीमद्भागवत महापुराण हो। भागवत भगवानको यस्ता प्रकारले नारद महामुनिलाई सम्झाउनुहुन्छ सनकादि कुमारहरूले। अनि भक्ति ज्ञान विरागाणम तद्घोषेण बलम महद, भक्ति ज्ञान वैराग्यलाई तिमीले उठाउनका लागि चाहिँ श्रीमद्भागवत महापुराणको आयोजना गर्नुपर्दछ। कलेर दोष इमे सर्वे, कलिको दोषले गर्दाखेरि यी सम्पूर्ण सिंहनादम विकाइव, सिंहनाद गरेर जुन गर्जनेवाला जुन रहेको छ त्यही नै श्रीमद्भागवत महापुराण हो भनेर सम्झाउनुहुन्छ। अनि सम्झाइसके पछाडि नारद महामुनिले भन्नुहुन्छ, हे प्रभु, तपाईँले श्रीमद्भागवत महापुराण हो भनेर त भन्नुभयो, तर श्रीमद्भागवत महापुराण त मैले पनि जानेको छु, मैले पनि बुझेको छु। हेर्नुहोस् न, वेद वेदान्त घोषैस गीता पाठे प्रबोधिताम, मैले वेद वेदान्तको घोषित गरेँ, वेद वेदान्त पढेर ज्ञान वैराग्यलाई उठाउन खोजेँ, अनि गीता पाठे प्रबोधिताम गीताको पाठ गरेँ, अनि भक्ति ज्ञान वैराग्य नोद तिष्ठ त्रिकम यदाह, यिनीहरू उठेनन्। कसरी चाहिँ श्रीमद् भागवता लाप श्रीमद् भागवत महापुराणले उठ्छन्, यिनीहरूले चाहिँ यसले चाहिँ कसरी कल्याण गर्छ। वेदान्तको सार रहेको छ श्रीमद् भागवत महापुराण, जुन श्लोके श्लोके पदे पदे श्लोक श्लोकमा वेदान्तको सार वेदको सार रहेको छ श्रीमद् भागवत महापुराण, त्यसले चाहिँ कसरी कल्याण गर्छ श्रीमद् भागवत महापुराणले। जस्ता प्रकारले त्यसको जुन मूल फलले नि कल्याण गरेन भने त्यसको फुलेको फुलले कसरी कल्याण गर्ला प्रभु। विलम्बो नात्र कर्तव्य शरणागत वत्सल, हे शरणागत वत्सल प्रभु, मेरो संशयलाई नाश गर्नुहोस् भनेर नारद महामुनिले भन्नुहुन्छ। अनि भनिसके पछाडि कुमारले यहाँ दृष्टान्त दिँदै भन्नुहुन्छ, अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति।
आमूलाग्रम रसस्तिष्ठन् नास्ते न स्वाद्यते यथा। जस्ता प्रकारले उत्तममा उत्तम भए तापनि आमूलाग्रम रसस्तिष्ठन् नास्ते न स्वाद्यते यथा। जस्ता प्रकारले आँप फलेको हुन्छ नि, त्यो आँपको फल जुन रहेको छ त्यो आँपको फल खाँदाखेरि जति स्वाद आउँछ नि, अहिले हामीले आँपको बोटमा गएर आँपको जुन बोक्रालाई काटेर खायौँ, आँपको पत्तालाई खायौँ भने त्यो फलको जति स्वाद आउँदैन। फलले गर्ने काम बोक्राले गरेन। त्यस्तै प्रकारले त्यो बोक्रा पत्ता चाहिँ वेद वेदान्त हुन् भने श्रीमद्भागवत महापुराण चाहिँ त्यसको फल रहेको छ, पाकेको फल रहेको छ। जस्ता प्रकारले जुन तिमीले घिउ खाँदाखेरि जुन घिउमा स्वाद हुन्छ त्यो घिउमा स्वाद घिउको स्वाद जस्तो दुध खाँदाखेरि हुँदैन। हामीले हवन गर्नु पर्यो, हवन गर्दाखेरि अब घिउ सकिएछ भने दुध लाएर हवन गर्दा हुँदैन नि। हामीले यस्तै प्रकारले जुन घिउले गर्ने काम हो त्यो दुधले गर्दैन। अब जस्ता प्रकारले हामीले घरमा चिया पकाउन लागेका छौँ, कोही पाहुना आएर बस्नु भएको छ, अनि हामी गयौँ, भित्र गएर चिया पकाउन लाग्यौँ, अनि दिउरेमा पानी बसाएर चिया पकाउन लाग्दाखेरि जब चिनी हाल्ने बेलामा चिनी छैन, चिनी छैन। अब बारीमा उखु छ भने त्यो उखु ल्याएर त्यो चियामा निचोरेर हाल्दाखेरि त्यो चिनीले हुने गुलियो पदार्थ उखुले हुँदैन नि, जस्तो चिनीले बन्थ्यो त्यस्तो बन्दैन नि चिया। त्यस्तै जस्ता प्रकारले त्यो उखु चाहिँ इक्षुणाम मपि मध्यान्तम शर्करा व्याप्य तिष्ठति, जस्ता प्रकारले उखुमा पनि शर्करा भनेको चिनी व्याप्त रहेको छ, त्यस्तै प्रकारले त्यो चिनीले गर्ने काम उखुले गर्दैन र उखुले गर्ने काम चिनीले गर्दैन। त्यस्तै प्रकारले वेद वेदान्त भनेका उखु समान हुन् भने त्यो जुन चिनी रहेको छ त्यो चाहिँ श्रीमद्भागवत महापुराण हो। इदं भागवतम नाम पुराणं ब्रह्म संहितां भक्ति ज्ञान विरागाणं स्थापनाय प्रकाशितम। श्रीमद्भागवत महापुराण यो ब्रह्म संहिता द्वादश स्कन्धले पूर्ण भएको 335 अध्याय रहेको जुन सुखदेव र परीक्षितको संवाद रहेको छ, यो जुन श्रीमद्भागवत महापुराण ब्रह्म संहिता हो, भक्ति ज्ञान वैराग्यलाई स्थापना गर्नका लागि प्रकाशितम यो श्रीमद्भागवतले प्रकाश गर्दछ। वेद वेदान्त सुस्नाते गीताया अपि कर्तरे परितापवती व्यासे मुह्यत्त ज्ञान सागरे। जस्ता प्रकारले वेद वेदान्तले गर्ने कर्म, जुन वेद वेदान्त रहेका छन्, वेद वेदान्तले गर्ने कर्म र श्रीमद्भागवत महापुराणले गर्ने कर्म बेग्ला बेग्लै रहेका छन्। जस्ता प्रकारले कलौ तु केवला भक्तिर ब्रह्म सायुज्य कारिणी, भक्तिपूर्वक श्रीमद्भागवत महापुराण कलियुगमा हामीले श्रवण गर्यौँ भने यसले हामीलाई कल्याण गर्दछ। श्रीमद्भागवतम श्राव्यम शोक दुःख विनाशनम। श्रीमद्भागवत महापुराणले आफ्ना शरीरमा रहेका दुःखहरूलाई नाश गरेर, शोकलाई नाश गरेर विनाश गराउँदछ। भागवत भगवानको। अनि नारद महामुनिलाई भक्ति देवीले भन्छ नि, हेर्नुहोस् नारद महामुनि, यद्दर्शनं च विनिहन्त्य शुभानि सद्य श्रेयस्तनोति भवदुःखदवारितानां निशेषशेषमुखगीतकथैकपाना प्रेम प्रकाशकृतै शरणं गतोस्मि। तपाईको दर्शनले मात्रै पनि मैले कृतकृत्य भएँ, मेरा दुःखहरू नाश भएर गए, मेरो शोकहरू नाश भएर गए। प्रेम प्रकाशकृतै शरणं गतोस्मि, तपाईँका म शरणमा छु। भाग्यको उदयले मात्रै, धेरै जन्मको पुण्यको प्रभावले मात्रै सन्तजनसँग भेट हुने मौकालाई प्राप्त गर्दछ। त्यसमाथि सत्सङ्गमं च लभते, सत्सङ्ग गर्ने मौका त हामीलाई पुरुषो यदा वै।
अनि मात्रै प्राप्त हुन्छ। अनि जब सत्सङ्ग गर्ने मौका प्राप्त भइसके पछाडि मात्रै अज्ञान हेतुकृत मोह मदान्धकार, हामीभित्र रहेको अज्ञान नाश भएर जान्छ। अनि अज्ञान नाश भएर गइसके पछाडि अनि विवेक प्राप्त हुन्छ भनेर यस्ता प्रकारले भक्तिलाई नारद महामुनिले सम्झाएका प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। समादरणीय सज्जन महानुभाव, श्रीमद्भागवत महापुराणको महात्म्यमा यहाँनिर भक्तिको कष्टलाई निवृत्ति गर्नका लागि नारद महामुनिले अनेकौं प्रयासहरू गरेका प्रसङ्गहरू यहाँनिर रहेका छन्। भागवत भगवानको यसरी नारद महामुनिले सम्झाएका प्रसङ्गहरू श्रवण गरेर हामी जुन कौडिन्य गोत्रमा उत्पन्न भएर दिवंगत हुनुहुने सम्पूर्ण कुल पितृहरूको उद्धारको कामना गर्दै गर्दै श्रीमद्भागवत महापुराणलाई श्रवण गरिरहेका छौँ। अनि श्रीमद्भागवत महापुराणलाई श्रवण गर्दै गर्दै आउने क्रममा भक्ति महारानीका प्रसङ्गहरूलाई हामीले श्रवण गर्यौँ। अब हामी भगवानका नाम सङ्कीर्तन गर्नेछौँ। भगवानका नाम सङ्कीर्तनका साथ साथमा आजको महात्म्यको सत्र यहीँ पूर्ण भएको जानकारी गराउँदै गराउँदै अब हामी भजन कीर्तनमा रमाउनेछौँ। भागवत भगवानको, भागवत भगवानको, कौडिन्य गोत्रका कुल पितृहरूको, कुल पितृहरूको। ओम नमः पार्वती पतये, हर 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 महादेव शम्भो।
ओम नमः शिवाय। सम्पूर्ण कीर्तन मण्डलीका सदस्यज्यूहरू यतै आएर बसिदिनु होला त्यहाँ।